दुई तिहाईको सत्तामा हर्कको छेडखानी, श्रम संस्कृतिको टेन्सन शिखर पारा, सभामुखलाई टाउको दुखाइ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा।
भनेको कुरा खान नपाएर, मागेको कुरा समयमै नपाएर बच्चाले आमा बुवालाई दङ्ग्याए जस्तो, बुई किन नबोकेको भन्दै आमा बुवा रिङ्ग्याए जस्तो, जनताका प्रतिनिधिको सार्वभौम थलो रासोपाको झन्डै दुई तिहाईको सत्तालाई अहिले हर्कको हरकतले ठ्याक्कै त्यस्तै सताएको छ।
महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने।
कहिले मन्त्री बोल्दा बोल्दै जुरुक्क उठेर बोल्ने समय माग्छन्, कहिले सदनभित्रै पम्पलेट र प्लेकार्ड देखाउँछन्। सामाजिक सञ्जालबाट त थर्काएकै थिए, अहिले त कोही नभएकै बेला पनि सभामुखलाई प्लेकार्डबाटै धम्काउँछन्। माननीय हर्क साम्पाङ।
नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ।
उनकै सिको गर्दै उनका पार्टीका अरू माननीय पनि त्यस्तै छन्। बल्ल बल्ल हर्कलाई फकाएर सभामुख बसाउँछन्, फेरि जुरुक्क उठेर श्रम संस्कृतिका आर्यनलाई थर्काउँछन्। अर्का धनकुटातिरका माननीयको कुरा पनि उस्तै छ। सदनमा सोही ढोले सोही भनेर गाउँछन्, प्रधानमन्त्रीलाई सदनमा बोलाउन लगाउँछन्।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ। चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रीय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन।
बिचरा प्रतिपक्षमा रहेका निरीह नेकपा, कङ्ग्रेस र एमाले हर्कलाई हेरेर टोलाउँछन्। एक्लो हर्क र उनका केही थान सांसदले सत्ता पक्षका 182 सांसद थर्काउँछन्। सभामुख नियमापत्ति भनेर उठेका सांसदले हैरान हुँदा हर्कका विद्रोही व्यवहारले वाक्क छन्। सदनमा बोल्दा मर्यादा सिकाउँछन्, सुनेको नसुने हर्क चाहिँ प्रत्युत्तरमा प्लेकार्ड फर्काउँछन्।
सदनले माग राख्दछ। नियमावली 15 को 2,
केही फरक गर्छु भनेर आएका अधिकांश नयाँ सांसदहरूको प्रतिनिधित्व भएको सदनमा सरकार र प्रधानमन्त्रीले समय नदिएकोमा हर्क खुसी छैनन्। सदनप्रति प्रधानमन्त्री बालेन शाह जवाफदेही नभएपछि हर्कले सभामुखको चेतावनीलाई पनि उसै गरी पत्याएका छैनन्। जेठ 5 र 6 गतेको संसद बैठकमा हर्कका विद्रोही व्यवहार र नियमावली सुनेर सभामुख डोलप्रसाद अर्यालले पटक पटक सचेत गराएका छन्। जेठ 6 गते मात्रै 4 पटक चेतावनी नै दिएका छन्। तर माननीय हर्क सभामुखलाई औधी रिस उठाउँछन्, सक्छस् भने निलम्बन गर भनेर थर्काउँछन्।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
अलोकतन्त्रको तेस्रो दिन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
संसदीय सुनवाईमा सहभागिता गर, संसदीय सुनवाईमा सहभागिता गर, संसदीय विभेद बन्द गर, प्रतिपक्षको सदन स्थापित गर, प्रतिपक्षको सदन स्थापित गर, बोल्ने समय वृद्धि गर, बोल्ने समय वृद्धि गर।
सुकुम्बासीलाई बाँच्न दे,
सुकुम्बासीलाई बाँच्न दे, नेपाली बनेर हाँस्न दे, नेपाली बनेर हाँस्न दे, गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राज्यको कोष होइन ठगेकोले, राज्यको कोष होइन ठगेकोले, विदेशी ऋण बन्द गर, विदेशी ऋण बन्द गर, स्वदेशी अर्थतन्त्रको विकास गर, स्वदेशी अर्थतन्त्रको विकास गर।
सरकार जवाफदेही बन्नै पर्छ। जवाफ दे या राजीनामा दे, जवाफ दे या राजीनामा दे। संसदीय कर्तव्य पुरा गर, संसदीय कर्तव्य पुरा गर।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुख महोदय, यहाँले दिनुभएको चेतावनी हामीले सुन्यौँ। यो नियम 15 को 2 चाहिँ यहाँले पालना गराउनुहुन्छ कि हुन्न, यो उत्तर हामी चाहन्छौँ।
मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
हिजो पनि मैले ध्यानाकर्षण गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीले दिनुपर्छ भन्ने हाम्रो नियमावलीमा लेखिएको छ। तर यहाँनिर चाहिँ तपाईँको सरकारको पक्षबाट मन्त्रीहरूको उपस्थिति नहुनु, उहाँहरूलाई हामीले सोधेको प्रश्नको हामीले अहिलेसम्म उत्तर नपाउनु, यसले चाहिँ तपाईँको चाहिँ नि यो संसदको मर्यादा राखिएको छ या कायम भएको छ कि छैन भन्ने बारेमा पनि म सोध्न चाहन्छु महोदय।
यसपटकको संसद हर्क, आशिका र राजीवहरूकै प्रस्तुतिमा रोचक बन्दै गएको छ। माननीय हर्कले पनि प्रधानमन्त्री बालेन शाहले संसदमा प्रश्नको उत्तर छलेको देखेपछि सभामुखलाई पेल्नुसम्म पेल्न थालेका छन्। अघिल्ला पटकका माओवादी, एमाले, कङ्ग्रेस, मधेसवादी दलहरूभन्दा कडा अहिलेका एमाले कङ्ग्रेसका छेउमा शक्तिशाली प्रतिपक्षी बनेका श्रम संस्कृतिका अध्यक्ष हर्क एक्लै बालेन सरकार झुकाउन प्रयत्नरत छन्। पत्याउन नसकिने कुरा के छ भने हर्कसँग बालेन सधैँ नजिक हुन खोजेकै देखिन्छ। प्रधानमन्त्री भइसकेपछि पनि बालेनले हर्कलाई संसद बैठक सकिने बित्तिकै धाप मारेर भेटेको र नम्बर समेत साटेको देखिन्थ्यो। आफ्ना योजना सहजै प्रधानमन्त्रीसम्म पुर्याउन सक्ने सम्बन्ध बनाएका हर्क संसदमा पनि अनपेक्षित तरिकाले रासोपासँग टक्कर लिइरहेका छन्। रासोपा सभापति रवि लामिछानेले पनि हर्कलाई सधैँ साथ दिइरहेको सुनिन्छ, तर हर्क मौका पर्ने बित्तिकै विरोधमा उत्रिहाल्छन्। रवि विरुद्ध पनि हर्कका पेचिला बाणी कम छैनन्। संसदमा त्यसरी नबोले पनि सामाजिक सञ्जालमा हर्क रविको बेला बेला खेदो खनिरहन्छन्। धरानको मेयर हुँदै जेन्जी आन्दोलनपछि श्रम संस्कृति पार्टी खोलेर सङ्घीय राजनीतिमा उदाएका हर्क निर्वाचित प्रतिनिधि भएर पनि सामान्य नागरिकको स्तरमा शारीरिक काममा खटिएपछि देशभर चर्चित बने। तर बेला बेलामा उनका व्यवहार, असान्दर्भिक विरोध र एकरो जिद्दीपनले उनको छविमा समर्थन बराबरको स्तरमा विरोध पनि भइरहेको छ। जेठ 5 र 6 गतेको संसद बैठकमा हर्कको अवरोध हेर्दा सभामुखसँग उनको टक्कर अझ गहिरिने देखिन्छ। माननीय हर्क राई यही स्तरमा संसद बैठकमा प्रस्तुत हुँदै जाने हो भने सभामुखले उनलाई केही दिनका लागि संसदबाटै निलम्बन नगर्लान् भन्न सकिँदैन। तर रासोपालाई हर्क विरुद्ध त्यो लेभलमा गएर काम गर्न पनि सहज हुने देखिँदैन। यो 5 वर्षको संसदको कार्यकालमा रासोपासँग हर्ककी पार्टी श्रम संस्कृति नै टक्करमा जाने देखिन्छ। त्यसपछि सरकार चलाएको सत्तासीन पार्टी रासोपा र श्रम संस्कृति पार्टी जनताको नजरमा कस्तो बन्छन् त्यो चाहिँ हेर्न अर्को चुनाव कुर्नुपर्नेछ।